गर्दाखेरि फोन नउठाइदिने, मेरो कन्ट्याक्टमा नआउने, प्रहरी प्रशासनमा जाँदा मेरो कुरै नसुन्ने, मेरो एउटा गाडी मुद्दा लेख्ने, उहाँलाई पक्राउने भन्दाखेरि उहाँले मेरो कुरै नसुनिदिने हुने। एउटा उच्च अदालतमा गएर मैले मुद्दा हाल्न बाध्य भएँ म। किन त उहाँको पैसा थियो, पाउँथ्यो, मेरो केही पनि थिएन। मेरो थाहा मात्र छ कि यो एउटा छ, मेरो ढिक्को ढिक्को भनेको यो छ। मलाई कसले ल्याएर कमाएर खान दिन्छ? एउटा लेबर काम गर्ने मान्छेलाई यो अवस्थामा बनाएर अनि अहिले उहाँ चुप बस्ने किन?
सिडिओ साहब उहाँ तुरुन्तै समन्वयमा आउनु भएन भने आवश्यक उहाँलाई चाहिँ अगाडि बढाइहालौँ, छानबिन गरौँ, अगाडि बढाउँ। हजुर होइन, तुरुन्तै उहाँलाई अगाडि बढाइहालौँ
भयो, नरुनुहोस् नरुनुहोस् त, कमजोरी नहुनुहोस् त दिदी। हामी छौँ त भनेको छौँ त तपाईँलाई, किनभने अब यत्रो गरेर हामीले अब हिजोदेखि गरिसकेपछि अहिले यहाँसम्म आइसक्नुभयो सबैजना पत्रकारहरू हुनुहुन्छ, उहाँले सोध्दै हुनुहुन्छ तपाईँको माग के हो त्यो भन्नुहोस्।
तुरुन्तै उहाँलाई अनुसन्धानको घेरामा ल्याउनु पर्ने भयो, उहाँलाई ल्याएर भए पनि उपचारमा उहाँलाई लगाउँ। उहाँले यदि समन्वय गर्न चाहनुभयो भने अब उहाँ आएर तुरुन्तै आफै आएर उहाँ आफै आउनुहोस्, म सहजीकरण गर्छु, उहाँलाई लिएर उपचारमा जाउँ, जसले घटना घटायो। अब उहाँ आउनु भएन, समन्वय गर्न चाहनु भएन भने यो केसलाई त हामी फेरि छोड्नु हुँदैन, अगाडि बढ्नुपर्छ ल। ल है त, ल ल ल ल
गाडी घोडा भएको मान्छे दुर्घटना हुन्छ, जानेर हुँदैन, अनजानमै हुन्छ, दशा लागेको हुन्छ। दाइ दुईजना मिलेर उपचार गरौँ है, मेरो पनि जिन्दगी छ कि त त्यति बेलै मारिदिनु भएको थियो भनेदेखि भन्थ्यो, तर अब म बाँचेको छु र मेरो छोरीको लागि एउटा आमा छ भन्ने होस् है, म बाँच्न चाहन्छु है भन्दाखेरि उहाँ किन 14 महिनासम्म उहाँ भागी भागी हिँड्ने? एउटा पार्टीको आडमा, एउटा काङ्ग्रेस पार्टीको आडमा भएर चाहिँ म एउटा दुखी पीडित गरिबको लागि चाहिँ छैन कानुन।
होइन छोडिदिनु। अब समन्वय गर्छौँ, अब समन्वय गर्छौँ, समन्वय गर्छौँ। ल तपाईँको ठ्याक्कै माग के हो त्यो भन्नु।
मैले कति दुःख पीडा भोगेको छु, मेरो लागि गर्दिन को छ? एउटा बाबाका छोरीको छुट्टा जिन्दगी बिगारेको छ यो मान्छेले। उसका छोरी स्वास्नी छैनन् छोराछोरी, एउटा फ्यामिली भएको मान्छे हो नि, एउटा जनप्रतिनिधि भएको मान्छे, एउटा जनताको सेवा गर्ने मान्छेले यस्तै गर्ने हो 15 महिनासम्म।
हजुर के गर्नु
उहाँलाई पनि मैले कोही दिन कुरा पुर्याएको हो, उहाँले पनि सुनिदिनु भएन, अहिले आइदिनु भयो। हजुरलाई धेरै
गर्नुपर्छ भनेर मैले के भनेको छु भन्दाखेरि तुरुन्त हामीले एम्बुलेन्स बोलाएका छौँ, एम्बुलेन्समा हालेर उहाँलाई अस्पताल लगेर उपचार सुरु गर्छौँ।
सिडिओले नि पैसा मागे 5 लाख भनेर भनिरहनु भयो, प्रमाण पनि छ भनेर, यसलाई चाहिँ के भन्नुहुन्छ सरकारले?
होइन, गलत हो। सिडिओले यदि पैसा मागेको प्रमाण छ भने कारवाही हुन्छ, जोसुकै हो, घुस खानेलाई कारवाही हुन्छ, कमिसन खानेलाई कारवाही हुन्छ। अब हाम्रो देशमा विधिको शासन छ, कानुन राज्य छ।
हुन्छ भनेर बोल्नु मात्रै हुन्छ कि तपाईँहरू कारबाहीको लागि सहयोग पनि गर्नुहुन्छ उहाँहरूलाई, पीडितलाई?
कारवाहीको लागि सहयोग पनि गर्छु, म पीडितलाई न्याय दिन्छु,
त्यो गर्नु पर्यो तपाईँहरूले।
गर्छु म। त्यसैले माइतीघर मण्डल आएको आज।
यो जिल्लाबाट प्रदेशबाट काठमाडौँ नै किन आउनु पर्ने कि केन्द्रमा न्याय नपाएर हो कि प्रदेशमा
होइन, काठमाडौँ आउनुपर्ने कुरै थिएन। त्यहाँका स्थानीय सरकार, प्रदेश सरकार, त्यहाँको प्रहरी प्रशासन, सिडिओ, त्यहाँका जनताका प्रतिनिधि, माननीय सबले गर्न सक्ने कुरा हो क्या।
के हेरेर बस्या?
यहाँ आउनै पर्थेन। माइतीघर मण्डल आएर त्यो पीडितले कति पीडा भोग्न परेको छ हेर्नु।
अहिले स्थानीय सरकारले त कुनै प्रतिक्रिया पनि दिइरहेको छैन, तपाईँहरूले पनि फोन गर्दा पनि उठाएन, झन् पीडितले फोन गर्दा कसले उठाउँछ?
होइन, मैले त वडा अध्यक्षलाई फोन गरेँ, फोन उठाएन। म वडा अध्यक्षलाई भोलि पनि फोन गर्छु, काठमाडौँ बोलाएर तुरुन्त उपचार गराउँछु म। एम्बुलेन्स आयो, एम्बुलेन्स हालेर हामी लिएर जान्छौँ, उपचार गराउँछौँ, पीडितलाई न्याय दिन्छौँ।
सिडिओ कन्ट्याक्टमा आउनुभयो तपाईँको के छ?
होइन, सिडिओले पनि न्याय दिन्छु भन्ने भएको छ, न्याय दिनुभएको छैन सिडिओले, अब दिनुपर्छ।
सिडिओले यदि न्याय दिनु भएन भने तपाईँ कसरी चाहिँ लाग्नुहुन्छ?
हामी त्यहीँ जान्छु, म सुनसारी होला लिएर जान्छु। अब म जसरी हुन्छ उपचार गराउँछु।
यसरी त्यो समाउनु पर्छ, पाउनु पर्छ।
लिएर जाँदै हुनुहुन्छ। पीडितले न्याय पाउनुहुन्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। मान्यज्यू ऋषि धमलाज्यू, मान्यज्यू आएर चाहिँ उहाँलाई
खाली गरिदिने। उपचार होस् भन्दाखेरि उपचार नपाउने त त्यस्तो त हुँदै हुँदैन। यस्तो अवस्थामा भएको बिमारी उहाँले उपचार नपाउनु भने
हेर्नुहोस् है, यस्तो अवस्था छ, पीडितले उपचार नपाइसकेपछि हामी अब उहाँलाई उपचार गर्न लिएर जाँदैछौँ।
आउनुपर्छ, कानुन छ राज्यमा, कानुन
उपचार गर्न।
मान्यज्यू आज जो जसले सहयोग गर्नुभयो उहाँहरूलाई धन्यवाद। उहाँलाई एम्बुलेन्समा हालिँदैछ यति बेला, देख्न सक्नुहुन्छ। ऋषि धमला पनि अनवरत रूपमा लाग्नु भएको छ, उहाँले न्याय पाउनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ भने देख्न सक्नुहुन्छ। यति बेला मान्यज्यू यसरी लिएर जाँदै हुनुहुन्छ। यो हामीले माइतीघर मण्डलाबाट।
तपाईँहरूले देखाइरहेका छौँ। उहाँको छोरीलाई लिएर आऊ, छोरीलाई
छोरी र ब्याग, छोरी र ब्याग, उसको छोरी र ब्याग खोइ त।
उसको नम्बर मलाई ऊ गर है, म फोन गर्छु बाप भाइलाई, नम्बर देऊ न है उनीहरूको अहिले।
हजुर ल ल
छोरीलाई लिएर जाउँ त, छोरी
ल छोरी एकैछिन।
जहाँ राम्रो हुन्छ त्यहाँ लाने हस्पिटल।
सरकारीमा राम्रो ठाउँमा छिटो एकदम फास्ट हुनु पर्यो।
माननीयज्यू, हजुरको नाम के हो? माननीयज्यू पनि सँगै जानु।
ढुक्क हुनुहोस्, मैले बोलाउँछु, न्याय दिइहालेछ।
तपाईँ नि जानु पर्यो, जनता जान्न चाहन्छन्।
तपाईँलाई छ नि, उसलाई भोलि यहीँ बोलाउँछु, काठमाडौँ बोलाउँछु, वडा अध्यक्षलाई बोलाएर उपचार गराएर उनलाई यदि दोषी छ भने कारवाही गराउन पनि हामी बाध्य पार्छौँ। ढुक्क हुनुहोस्।
हस् हस्, धन्यवाद। Thank you so much, thank you so much साथी हो, thank you so much.
कडा कारवाही हुन्छ।
ल ढोका लगाइदियो, मान्यज्यूलाई भित्र ल्याएर।
उहाँ जानु भइहाल्छ।